कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो, 7 प्रदेश 7 चक्र र भारत सरकारसँग कुरा गरेर वैकुण्ठ जाने मार्ग, स्पेसली राम मन्दिरदेखि जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथ मुक्तिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र गोवादेखि पोखरासम्म एउटा त्यो खालको एउटा वैकुण्ठ द्रुत मार्ग बनाऊँ भनेर हामीले भारत सरकारसँग पनि छलफलमा छौँ र अबको केही हप्तामा हामी दोस्रो तेस्रो चरणको छलफलमा हामी पुनः बस्ने पनि जानकारी दिन चाहन्छु र उहाँहरूले पनि यो काम सरकारबाट आओस् भनेको हुँदा आउने बजेटमा हामी अहिले छलफलमा छौँ, आउनेछ भनेर म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु र अगाडि पनि बढाउन चाहन्छु। त्यति मात्र नभएर अहिले हाम्रो अन्तर्राष्ट्रिय रूपमा जुन अहिले तत्काल हामीले गर्न खोजेको काम 0देखि 8848सम्म हाम्रो प्रेम बानिया दाई पुष्कर दाई हामी मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। नेपाल सरकारले यसलाई पनि अगाडि बढाइदियोस्। 0 जुन अब झापाको भनौँ न यो कञ्चन कचरा कल हो, त्यहाँबाट होइन यता 8848सम्म, अर्को भनेको सगरमाथासम्म त्यो त भइहाल्यो, अर्को भनेको चाहिँ हामीले लुम्बिनीसम्म र पशुपतिनाथसम्म 0 to 8848, 0 to Lumbini, 0 to Pashupatinath एउटा त्यो खालको एउटा वे हाम्रो प्लानिङहरू भएको छ। कसरी काम गर्ने भनेर चाहिँ हाम्रो जेठको 15 गते होइन मे 29 सगरमाथा दिवस माउन्ट एभरेस्ट डेको दिन हामीले एउटा ठुलो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ 0 to 8848को बारेमा। हाम्रो दाइहरूले त्यो डकुमेन्ट्रीहरू हलिउडको एक्टरदेखि लिएर 5-6वटा क्यानिज फेस्टिभल अवार्डदेखि लिएर 5-6वटा अवार्ड पनि देखिसकेको छ। नेपालमा हामीले जेठ 15 गते त्यसलाई प्रदर्शन गर्नेछौँ। हिमालयन इन्टरनेसनल एक्सपो नेपालमा भएको उत्पादन संसारभरि बजार व्यवस्थापन गर्नका लागि हामीले सरकारले दिन्छ भने भृकुटी मण्डप, दिँदैन भने भक्तपुरको हाम्रो जुन ऊ छ त्यहाँनिर चाहिँ हामीले ठुलो एक्जिबिसन हल बनाउनका लागि पनि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ र आउने वर्षमा हामीलाई यो मौका दिनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। कुराहरू त एकदमै धेरै छन् स्वास्थ्यमा गर्नुपर्ने कुराहरू। अहिले भर्खरै सबै जिल्लामा एउटा मेडिकल कलेज खोल्न सक्ने हो भने, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्न सक्ने हो भने हरेक जिल्लामा विशेषज्ञ सेवा पनि पुग्यो। हरेक जिल्लामा हाम्रो भनौँ न त कोही पनि काठमाडौँ आउनु परेन र इन्डिया अरू अरू देशबाट जुन विदेशमा पढ्न जान्छन् तिनीहरूलाई नेपालमै रोक्न सकियो। हरेक जिल्ला मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबैलाई स्वीकृति दियोस् र नेपाललाई एउटा ज्ञानभूमिको रूपमा विकास गर्नका लागि बाटो खोलियोस् पनि भन्न चाहन्छु। स्वास्थ्य मन्त्रालयबाट जुन अहिले 5 वर्षदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको छ। आज हाम्रा सरकारी कर्मचारीहरूले बिदा पाए, आज हाम्रा अरू अरू धेरैजना विद्यार्थीहरू, टिचरहरूले बिदा पाए, तर चारवटा पेसा जहिले पनि यो देशमा अवमूल्यनमा परेको छ। एउटा भनेको सुरक्षाकर्मीहरू बिचरा हप्ताको 7 दिन काम गर्छन्, वर्षभरि काम गर्छन्, न उनीहरूको 2 दिन बिदा भयो, न तलब बढ्यो, न केही बढ्यो। यसप्रति म गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। हामी स्वास्थ्य कर्मीहरू हस्पिटलमा हामी 36 घन्टासम्म काम गर्छौँ, लगातार 72 घन्टासम्म काम गर्छौँ, न खान पुग्छ, न लाउन पुग्छ, न केही पुगेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ।